अब बालेन शाहको डन्डा यिनीहरूले भेट्ने जस्तो देखिएको छ। ठिक समयमा यिनीहरूको उदय भएको छ। यी पापीहरूलाई दण्ड दिनै पर्ने थियो। यो चाहिँ यिनीहरूले राष्ट्रपतिलाई हटाउने प्रपञ्च गरे जस्तो पनि देखिन्छ, त्यही हुन्छ।
व्यापक रूपमा सञ्जालमा त्यो कुरा उठेको पनि छ।
हुने त्यति मात्रै होइन, गर्नु पर्यो, यसलाई लखेटिहाल्नु पर्यो, यसले खबरदार नगरोस् त यसलाई भनेको छन्। अब यस्तो किसिमको प्रवृत्ति आवी छ, हामी देखिरहेछौँ कहाँ हाम्रो राजनीति उभिएको छ भनेर। त्यो चाहिँ एकदमै भद्दा र चाहिँ विकृत देखिन्छ। अब कोही केही पनि गर्न चाहिँ भन्न चाहिँ सक्ने अवस्था भएन, किनभने उनीहरूलाई काँध हालिदिउँ कुनै सही मान्छे थिएनन्, यिनीहरूलाई काँध हालिदिउँ कुनै यिनीहरूको स्वरूप बाहिर आइरहेको छैन। अब अँध्यारोमा ढुङ्गा हानिदिउँ आफैलाई सुहाउँदैन। लाचारी प्रकट गरौँ, चुप लागौँ, छ अर्को उपाय? म त कुनै अर्को उपाय देख्दिनँ यसमा।
संसद छलेर यस्तो गर्नु निरङ्कुशता हो, निरङ्कुशताको बाटो हो भन्दैछन् कतिपयले। यो निरङ्कुशताको बाटो हो।
अब संवैधानिक व्यवस्थै नभएको हाउसलाई दुई दुईचोटि विघटन गर्नु चाहिँ लोकतन्त्र हो त? फेरि आप करे तो रासलीला, मैं करे तो क्यारेक्टर ढिला, त्यसको परिणाम हो यो। यसलाई झेल्नुपर्छ, यो नियतिको खेल हो, कुनै उपाय छैन। यो सिकाएको यिनीहरूले नै होइन।
यिनीहरूले नि हो, हिजो दल फुटाउन समेत अध्यादेश ल्याउँथे उनीहरू, अनि दल फुटाइसकेर फेरि अध्यादेश फिर्ता लिन्थे उनीहरू।
अनि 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 आप करे तो रासलीला, मैं करे तो क्यारेक्टर ढिला
अब अहिले लोकतन्त्रमाथि प्रहार हो भन्दैछन्।
भन्न पाइयो नि। त्यसकारण केही लाचारी बाहेक अब बाँकी केही पनि रहेन। दुनियाँले त हामीलाई पनि हेरिरहेको हुन्छ, हामीले के भन्ने त? अन्तर्राष्ट्रिय फोरममा जानुपर्छ, जुडिसियरीमा जानुपर्छ, डेमोक्रेटिक फोरमहरू हुन्छन्, सिभिल सोसाइटी फोरमहरू हुन्छन्, के भन्ने त त्यहाँ गएर हाम्रो बारेमा, आफ्नै बारेमा आफूले के भन्ने? कोही केही वर्ष अगाडि पुणेमा म एउटा कार्यक्रममा पुगेको थिएँ कि, अनि तिमीहरूको र हामीहरूको संविधानको बिचमा के फरक छ भनेर एउटा प्रश्न तलबाट आयो। अनि मलाई चाहिँ झ्याट्ट मुखबाट भन्न आएछ क्या, इन्क्लुसिभनेस एउटा हामीसँग छ, महिलाहरूको 33% ग्यारेन्टर हामीसँग छ, त्यो हाम्रो संविधानको तिमीहरूको भन्दा बेग्लै हो भने सबै चुप लागे। त्यो कहाँबाट आयो मै छक्क पर्छु क्या। त्यस्ता चाहिँ परिस्थितिहरू हुन्छन्। त्योभन्दा पहिला म बम्बेमा पुगेको थिएँ एउटा कार्यक्रममा, त्यो धार्मिक कार्यक्रम थियो, 60 देशका प्रतिनिधिहरू थिए, धार्मिक प्रतिनिधिहरू त्यहाँ थिए। अब 60 देशको भनेपछि धार्मिकै भए पनि मलाई पनि लोभ लाग्यो, गएँ म पनि। धार्मिक कार्यक्रममा के गर्ने भने धार्मिकले के गर्छ, अन्तर्राष्ट्रिय सम्मेलन हो, चलो भाइ भने गएँ। त्यहाँ एउटा क्षण आयो जस अनुसार चाहिँ प्रत्येकले आफ्नो देशको राष्ट्रमन्त्र भन्नुपर्ने भयो। मलाई राष्ट्रमन्त्र हुन्छ भन्ने पनि थाहा छैन, हाम्रो राष्ट्रमन्त्र के हो भन्ने पनि थाहा छैन। त्यसमा प्रेम कैदी पनि थिए एकजना, जुरुक्क उठेर राष्ट्रमन्त्र पढेर सुनाइदिए।
के रहेछ डाक्टर साहब त्यो राष्ट्रमन्त्र?
एउटा कोटी के भनेका थिए होइन, खाँडो जगाउनु थिएन, अर्कै एउटा मन्त्र थियो, खोइ कुनै यस्तै के भनेको थिए
खाँडो जगाउने हो? जे भए पनि अब नभए पनि उहाँले बनाउनु भयो कि त्यहीँ।
होइन, चलन चल्ती के थियो, एउटा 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 मन्त्र हुँदो रहेछ क्या।
यो मैले पनि नयाँ कुरा सुने, मेरा लागि पनि नयाँ कुरा भयो डाक्टर साहब राष्ट्रमन्त्र।
अब प्रेम कैदी हुँदै हुनुहुन्छ उहाँले यो कुरा भन्न सक्नुहुन्छ।
म उहाँसँग फेरि यो राष्ट्रमन्त्र एकचोटि मिडियामै भन्न लगाउँछु उहाँलाई। डाक्टर साहब, अब यो सन्दर्भ डाक्टर साहबले जोड्न खोज्नु भएको के यसमा?
मैले जोड्न खोजेको के भनेर भन्दाखेरि अब एउटा रेडिमेड एउटा पार्ट हुनुपर्छ, त्यो मैले भेल्यु एड भनिरहेको हुन्छ नि। अब हामीले लोकतन्त्रलाई अहिले म राजाहरूलाई फर्की फर्की सम्झिन्छु क्या, उनीहरूले भनेको कुरा एकदम मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन, त्यो ठ्याक्कै मिल्छ क्या। लोकतन्त्र मात्रै भनेर भयो नि त, लोकतान्त्रिक आचरण चाहियो नि त। अब अहिले भनौँ न, अब आखिरी त दलहरू असान्दर्भिक भयो नि त, यो कसले चलाइरहेछ भन्ने कुरा त्यो चलाउनेलाई मात्रै थाहा छ, त्यो कसैले चलाइरहेको हो नि स्थिति। हिजो देखिया रूपमा त्यहाँ राजा थियो, अब अहिले राजा छैन, तर त्योभन्दा कुनै पृथक प्रवृत्ति पनि होइन यो। अनि हामी यहाँ लोकतन्त्रको छटपटाट भनिरहेछौँ, यहाँ लोकतन्त्रको प्रतिकूल हो यो। सदन हुँदाहुँदै अध्यादेशमा जानु लोकतन्त्रको प्रतिकूल हो। अनि हामीलाई नै प्रश्न गर्छन्, अध्यादेश कसरी लोकतन्त्र विरुद्ध हुन्छ, संवैधानिक व्यवस्था छ भन्छन्। अब संवैधानिक व्यवस्था छ, हिजोको अभ्यास पनि छ, तर यसको आशय चाहिँ छैन। त्यही हो नि त कुरा।
तर हामी केही पनि भन्न सक्दैनौँ। मैले हिजो चाहिँ त्यो इन्टरनेसनल क्लबमा बोलेको लाई लिएर एकजना साथीले मलाई यहाँ फोन गर्यो, दलहरूसँग संवाद गरेर यसलाई सहजता दिनु राम्रो हुन्छ मैले भनेको रहेछु। अनि मैले त्यो उसको प्रोटेस्ट आइसकेपछि फेरि फर्केर मैले सुने, त्यो यति सन्तुलित र चाहिँ व्यवस्थित रहेछ, जम्मा त्यही एउटा कुरा मात्रै डिबेट गर्न सकिने खालको रहेछ। त्यो एउटा पनि तैँले किन भनिस् भन्दैछ मलाई। 100% योभन्दा राम्रो हुनै सक्दैन, यीभन्दा महान हुनै सक्दैनन् भन्नुपर्छ अहिले। यसमा कुनै अगर मगर हुँदैन। अगर मगर गर्यो कि दिनेश त्रिपाठीको हालत हुन्छ। अब दिनेश त्रिपाठीको अवस्था कस्तो? उहाँ त एकदम आफ्नो विषयको ज्ञाता हो नि, राम्रो पढाइ भएको मान्छे हो। त्यो हिसाबले म कहिलेकाहीँ टक सोमा लैजान्छु। तल प्रतिक्रिया के आउँछ, नेपालमा वकिल चाहिँ यो मात्रै छ कि क्या हो भन्छ कोही, कोही हर्क साम्पाङलाई लैजालास् भन्छ, कोही यो बुढो को हो भन्छ। अब यस्तासँग बोलेर साध्य हुन्छ? त्यसकारण राजाहरूले के बनाइहाल्छ त्यस्तो, लोकतन्त्र पनि फाप्दैन र भन्ने लाग्थ्यो मलाई। अहिले यो राजाहरूले 30 वर्ष शासन गरे, त्यसपछि हामीले 30 वर्ष शासन गऱ्यौँ। अहिलेको अवस्था हेर्दाखेरि साँच्चै लोकतन्त्र नफाप्ने देखिन्छ हाम्रो देशमा। त्यो पनि भन्नु हुँदैन। फेरि लोकतन्त्र यसलाई यहाँ केलाई भनिन्छ भने जे उनीहरूलाई लोकतन्त्र लाग्छ त्यही नै लोकतन्त्र हो हाम्रो देशको। जे मलाई लाग्छ त्यो लोकतन्त्र हुन्छ र त्यसको त विवेक सम्मत भयो कि भएन, विधिको शासनलाई पछ्यायो कि पछ्याएन, अन्तर्राष्ट्रिय प्रचलन र अभ्यासहरूलाई अपनायो कि अपनाएन, त्यसपछि नै लोकतन्त्र हुन्छ। त्यो यहाँ कुरै छैन। त्यसलाई मैले इङ्गित गर्न खोजेको हो। केही न केही हुनु पर्यो आफ्नो कुरा।
आजको नेपालको र नेपालीको प्रमुख सङ्कट के हो डाक्टर साहब?
आजको हाम्रो प्रमुख सङ्कट भनेको चाहिँ हामी गन्तव्यहीन जस्तो भयौँ, हामी कता जाँदैछौँ भन्ने हामीलाई हेक्का भएन के। त्यसपछि कहाँ पुगिन्छ त? हिजो बुद्ध एयरको जहाज पोखरातिर लागेको अरे, मार्ग पत्ता लागेन अरे क्या, यहाँ 20 मिनटको फ्लाइट छ, मार्ग पत्ता लागेन र फर्केर फेरि यहाँ आउनु पऱ्यो कि परेन मार्ग हराएपछि। हाम्रो अवस्था त्यही छ आजको। कहाँ जाँदैछौँ त हामी?
यस्तो हुनुमा कमजोरी कसको, बुद्धिजीवीहरूको हो कि राजनीतिकर्मीहरूको हो कि
यो राजनेतृत्वको एउटा व्यक्तिको कारणले यस्तो भयो। एउटा व्यक्ति मात्रै, एमालेको कुरा गर्ने भने एमाले ओली मात्रै, माओवादीको कुरा गर्ने भने प्रचण्ड मात्रै, रासोपाको कुरा गर्ने भने रवि लामिछाने मात्रै, एकजना व्यक्तिको मात्रै कारणले यस्तो भएको छ। खालि एकजना। रवि लामिछानेको कुरा गर्ने भने उनको दोहोरो पासपोर्ट र दोहोरो नागरिकता मात्रै समस्याको जड हो, एकजना मान्छेको मात्रै समस्याको जड हो। अब यो भन्न सक्छु कि सक्दिनँ म? र म बुद्धिजीवी आफूलाई भन्छु भने म एकजनाको मात्रै दोष हुन्छ यो भन्नु पऱ्यो नि मैले के हो यो भनेर। तर म भन्न सक्दिनँ, डराउँछु। म भिसी हुन्न कि राजदूत हुन्न कि मन्त्री हुन्न भनेर कि पिर छ मलाई। त्यही नै अहिलेको समस्या हो।
निकास के हो त यसको?
अब निकास त्यो भन्नु पऱ्यो, यो हो कि होइन त? यसमा चाहिँ निरूपण गर्नु हो कि होइन त यो कुरा? के जनता दोषी हुन्छ? कसैले जनताले गलत मान्छेलाई तिमीहरू सुकुम्बासी हो, तिमीहरूले किन रासोपालाई भोट हाल्यो, अब खाऊ न त भन्छन्। दुर्गा प्रसाई पनि यही भन्छन्, खुलेरै यही भन्छन्, सब तिमीहरूको कारणले गर्दा भएको भन्छन्। ओली के भन्छन् कुन्नी, झापाका जनता कसो भन्छन् कुन्नी, भन्नु पऱ्यो नि यो हो कि होइन त? त्यसपछि आफसे आफ रोगीलाई भनिदिनु पऱ्यो नि, तिमीलाई यस्तो छ यस्तो छ, तिमीले यो यो कुरा चाहिँ औषधि खानुपर्छ, यो यो परहेज गर्नुपर्छ भनिदिन्छ डाक्टरले, भनिदिनु पऱ्यो नि त। अब भनिदिएन भने के हुन्छ त? अर्को हप्ता आउनु भनिदिन्छ। उसको आशय अर्को हप्ताको पनि शुल्क लिनेसँग सम्बन्धित हुन्छ। विभिन्न कम्पनीहरूले दबाईका लागि डाक्टरलाई इन्फ्लुएन्स पारिरहेका हुन्छन्। ती जम्मै दबाईहरूले जति प्रेसक्राइब गर्यो, जति बढीभन्दा बढी कम्पनीका औषधिहरू बिक्री भए त्यति नै बढी चाहिँ उनीहरू धनधान्य हुन्छन्। हो कि होइन त यो कुरा? डाक्टर सुन्दरमणि तिनवटा दबाई भन्नुहुन्छ के, यो तिनवटा मध्ये जुन दबाई सस्तो छ त्यो खानु भन्नुहुन्छ। एकजना मात्रै डाक्टर मैले त्यस्तो देखेँ नेपालमा जसले यस्तो भन्छ।
नत्र अरूले 5वटा 6वटा 7वटा दबाई लेखिदिएको हुन्छ, सबै अङ्ग्रेजीमा लेखिदिएको हुन्छ। त्यो प्रेसक्रिप्सन बोक्ने मान्छे आफै निरक्षर त हुन्छ नै, तर म जतिको साक्षरले पनि त्यो बुझिँदैन। त्यसलाई डाक्टरी अक्षर हो कहाँ बुझिन्छ त भनिदिन्छन्। बुझिएन यो भने तिमीले बुझ्दैन भने दोकानमा गएर भन्नु न भने हुन्छ, उसको अर्कै तयारी हुन्छ, यो दुनियाँ चलेको हुन्छ। त्यसपछि हामी यस्ता भएका छौँ। यो होइन नि त, रोगीले सोध्न पाउनुपर्छ मलाई के रोग हो, चिकित्सकले त्यो भनिदिनुपर्छ। साउथ एसियामा त मैले यति खराब औषधि व्यवस्था देखेँ, त्यो भन्दा पनि मलाई डर लाग्छ। तर अब युरोपमा पनि यही छ भन्छन्, धेरै नै। इभन लन्डनमा अमेरिकामा पालो पाउने कति गाह्रो छ भनेर भन्छन्। इन्सुरेन्स नभयो भने त ट्रिटमेन्टै गर्न सकिँदैन। त्यतिले नपुगेर कोरोना चाहिँ एउटा काल्पनिक व्यथा होसम्म भन्ने कुरा पनि प्रचार गरियो। चारैतिर रोगै मात्रै देखाइदिने र औषधिको व्यापार गर्ने। धेरै मान्छेले त्यसलाई पनि हो भने जस्तो गरेर प्रचार गरेको मैले नै सुने। अब यसरी हुँदैन, प्रष्ट देखिनुपर्छ कि हामी कहाँ जाँदैछौँ। यो लोकतन्त्र त्यस्तै कुरा भयो। अब 30 वर्ष त हाम्रै कालमा भोग्यौँ नि हामीले। इमान्दार भन्नु त यसले ठ्याक्कै हामीलाई दिएको के हो ल भन्नु, झन्झट र पीडाभन्दा प्रति के दिएको छ त यसले? तर यो भन्नु हुँदैन, लोकतन्त्र विरोधी भइन्छ। त भन्नु पऱ्यो नि, लोकतन्त्रको गलत अभ्यास भयो भन्नु पऱ्यो नि। यो लोकतान्त्रिक अभ्यास होइन, राजाले भनेको मात्रै मिल्छ, नेपालमा लोकतन्त्र फाप्दैन त्यो चाहिँ भन्न सकिएन। लोकतन्त्र फापिरहेको छैन त्यो त भन्नु पऱ्यो नि त। लोकतन्त्र फाप्दैन भने के फाप्छ त फेरि? अहिलेको सबैभन्दा पछिल्लो प्रवृत्ति जुन चाहिँ सर्वस्वीकार्य छ त्यो यही लोकतन्त्र हो। जस्तो अहिले साथीहरू भन्दैछन् भारतमा 4वटा राज्यमा चुनाव हुँदैछ, अरू कुरा के हुन्छ भन्न सकिँदैन, तर कम्युनिस्ट ट्रेन्ड चाहिँ वाइप आउट हुँदैछ भन्दैछ। यता गरिबी र अभाव बढेको बढेछ, उता कम्युनिस्ट ट्रेन्ड र टेन्डेन्सी घटेको घटेछ। त्यो कत्रो विरोधाभास छ त, किनभने कम्युनिस्ट ट्रेन्ड र टेन्डेन्सी भनेको गरिबी, अप्ठ्यारो, बेरोजगारीका बिचबाट पैदा हुने राजनीतिक प्रणाली हो। त्यो बढेको बढेछ अनि त्यो ट्रेन्ड र टेन्डेन्सी घटेको घटेछ भनेपछि
यसको कारण के होला डाक्टर साहब? रोचक विषय आयो, कम्युनिस्टहरूका लागि त ठुलो छलफलको विषय हो नि त यो।
गलत अभ्यास, कम्युनिस्टहरूले गरेको गलत आचरण र अभ्यासले गर्दा मान्छेमा वितृष्णा आयो। सिम्पल यहीँ भनौँ न, यहीँ पनि त यो नयाँ जो राजनीतिक शक्ति छ अहिलेको, यो राजनीतिक प्रवृत्ति हो र यो त प्रतिक्रिया मात्रै हो नि त, कहाँबाट आयो त यो? यसको स्रोत कथित ठुला राजनीतिक दलहरूको दुष्प्रवृत्ति हो, त्यति हो नि त कुरा। उनीहरूले सही गरिदिएको भए यस्तो प्रवृत्ति आउने नै थिएन नि त। रवि लामिछाने के भनौँ न, रवि लामिछानेले जम्मा एनटिभीमा एउटा क्लर्कको जागिर खान खोजेका थिए, यति थियो कुरा, दिएनन्।
त्यति थियो कुरा।
उनमा एउटा ईर्ष्या जाग्यो, ईख जाग्यो, अनि अर्को निजी मिडियामा गए, त्यहाँ पनि के के भयो कसो भयो कुन्नी। त्यसपछि उनले आफै एउटा टेलिभिजन खोले, त्यहाँ सहकारी आएर जोडियो। यति होइन कुरा। माओवादी जस्तो जनयुद्धमा गएका, केपी ओली जस्तो 14 वर्ष जेल बसेका, काङ्ग्रेस जस्तो अन्तर्राष्ट्रिय समाजवादबाट उठेको प्रवृत्ति हो त यो। अब यो कहाँबाट आएको के कुरा हो त यिनीहरू? त्यसपछि नै यस्तो कुरा हुन थालेको चाहिँ पाइन्छ। काहीँ पनि यही हो, युक्रेनमा यही हो। अब युक्रेनमा चाहिँ युक्रेनको अब यो जेलेन्स्कीको ग्याङलाई नेटोसँग जोडिन मन लाग्यो। युक्रेनी जनताले भ्वाक्क बहुमत दिइदिए, उनलाई नेटोको भूत जागेको जागै थियो, अन्त्यमा युक्रेन नै विनष्ट भयो। यो चाहिँ राष्ट्रियताको भूतबाट उत्पन्न भएको प्रतिक्रिया थियो। अब हिजो एउटा साथीसँग कुरा भइरहेको थियो मेरो जर्मनीमा, बर्लिनमा मात्रै 10 लाख युक्रेनी पुगेका छन् अरे शरणार्थी, जबकि युरोपलाई पाल्ने भूगोल र उत्पादन चाहिँ युक्रेनसँग छ। अब यो कहाँबाट कसरी यस्तो भयो त भने एउटै व्यक्ति जेलेन्स्कीले थोपरेको दुष्प्रवृत्ति हो। एउटै व्यक्ति, साला एक आदमी एक मच्छर आदमीको हिजडा बना देता आयो भन्छ नि, त्यही भएको। अब एउटा मच्छर टोक्न आउँछ, केही गर्दा पनि त्यसलाई पक्र्न सकिँदैन, किन ऊ मच्छड हो, बलवान छु नि म, तर हिजोडा बनाइदिन्छ त्यति एउटाले। ठ्याक्कै त्यही भएको हो यो।
अब विकल्प खोज्दा खोज्दै यहाँ आइपुग्यो, अब अर्को विकल्प कस्तो खोज्ने त डाक्टर साहब?
होइन, यो विकल्पको खोजी होइन, यो चाहिँ सुधारकै खोजी हो यो। त्यसकारण व्यवस्थाको प्रश्न हो कि अवस्थाको प्रश्न हो भनेर डिबेट पनि गर्थे नि यहाँ। यो वास्तवमा अवस्थाकै प्रश्न हो र यो अवस्थालाई सुधार्न सकिन्छ।
सुधार्ने बाटोमा छन् त बालेन शाह?
अब त्यो त विकल्प छैन, नियति हो, त्यसलाई हामीले झेल्नुपर्छ र पर्खिनुपर्छ। 5 वर्ष मान्छे अहिले राजीनामा दिनुपर्छ भन्न थालेका छन्। यो चाहिँ गैर जिम्मेवारी हो। फेरि ल अहिले राजीनामा दियो, के आउँछ त त्यहाँ?
30 दिन कस्तो रह्यो यो बालेन शाहको 30 दिन?
30 दिन चाहिँ यो प्रतिक्रियात्मक छ, एक खालको सेन्सेसन पैदा भएको छ, कैयौँ ज्वलन्त इस्युहरू देखा परेका छन्, त्यसलाई लिएर सरकारको एउटा निर्ममता देखा परेको छ। मुख्य कुरा चाहिँ जसरी शासन गरेका थिए पुराना दलहरूले, तिनीहरू दण्डनीय थिए, तिनीहरूलाई दण्डित गर्नु जरुरी थियो। त्यो दण्डको विधान के हुने भन्ने कुरा चाहिँ गर्वमै थियो। सैनिक शासन हुन्छ कि राजतन्त्र आउँछ कि विदेशी हस्तक्षेप हुन्छ कि भन्ने थियो। अब यो आइलाग्यो, तर यिनीहरू दण्डनीय थिए, यो विधिबाट यिनीहरू दण्डित भइरहेछन्। राजा पोखरामा घुमिरहेछन्, प्रचण्ड रोल्पामा घुमिरहेछन्, केपी ओली बिरामी भइसके, कैयौँको जागिर गुम्यो, होटलहरू खाली देखिन्छन् नि आजभोलि। ती सबै काङ्ग्रेस एमालेका बसेर खाने भोका कार्यकर्ताहरू थिए। अहिले त्यहाँ त व्यवसाय नै नचल्ला जस्तो देखिरहेको छु म। अब यो 1200 जनालाई जो राजनीतिक नियुक्ति पाएका छन् कार्यकर्ताहरू, तिनीहरू बेरोजगार भयो भने सामाजिक अपराध बढ्ला कि भन्ने पनि लागिरहेछ मलाई।
त्यो हदसम्म ओर्लेलान् कि भन्ने खतरा छ।
त्यस्तो म देख्दैछु, किनभने बसेर खाने, गफ गरेर खाने, टेबलमा खुट्टा हल्लाएर खाने प्रवृत्ति हाबी भयो। अब युनियन बन्द भयो भने झन् के हुन्छ? क्याम्पस क्याम्पसमा चाहिँ गुन्डागर्दी लुटेर 10 दुनियाँ गरेर चाहिँ परीक्षा ठेक्कामा लिने, चिट चोराउने, डिभिजन अनुसारको चाहिँ शुल्क लिने, यो हद विद्यार्थी नेतृत्वले गर्थ्यो। प्राध्यापकहरू यही गर्थे, शिक्षकहरू यही गर्थे, कर्मचारीहरू यही गर्थे। ट्रेड युनियन भनेको त्यही हो नि त। अब यी जम्मै दण्डनीय थिए र यो गलत प्रवृत्ति थियो, यसलाई ठेगान लाउनु पनि जरुरी थियो। अब यो हाम्रो दुर्भाग्य हो कि सौभाग्य हो त्यो म भन्न सक्दिनँ। अब बालेन शाहको डन्डा यिनीहरूले भेट्ने जस्तो देखिएको छ। म त एक प्रकार लज्जाबोध गर्छु क्या, लोकतन्त्रमा त आफै पो सुध्रिनुपर्छ र लोकतन्त्र प्रणालीसम्म चलाउनुपर्छ। त्यो भनेको योग्यता क्रम हो, त्यो भनेको राइट म्यान राइट प्लेस हो र दण्ड र पुरस्कार हो। अब यहाँ चोरलाई चौतारी, साधुलाई सुली छ, देखिरहेछौँ हामी। त्यसपछि आइलागेको यो नियति हो, यसलाई झेल्नुपर्छ, मैले यो भनेको छु। अब यिनीहरूले पनि फेरि कथा दोहोऱ्यायो भने त फेरि कुरा त्यही हुन्छ, तर उनीहरूलाई चाहिँ त्यसरी पुरानाको जस्तो रङ गर्ने सुविधा छैन। उनीहरूले गर्छन् कि गर्दैन त्यो चाहिँ उनीहरूको कुरा भयो, तर ठिक समयमा यिनीहरूको उदय भएको छ। यी पापीहरूलाई दण्ड दिनै पर्ने थियो, तर अब लोकतान्त्रिक प्रणालीमा छौँ हामीहरू, विधिको शासन भन्ने छ, कानुनी प्रावधानहरू छन्, त्यसको अनुकूल नै उनीहरू गर्दै, जस्तो सुकुम्बासीको भनौँ न, सुकुम्बासी एक झड्कामा त्यहाँबाट हटाइए, हामीलाई किन हटाएको पनि भन्न सकेनन् उनीहरूले, किनभने नक्कली सुकुम्बासीहरूको पनि दबदबा थियो भन्ने सुनिन्छ, सायद त्यही कुरा सत्य हो कि त्यस्तो सुनिन्छ। त्यहाँ केही गर्न सकिएन, किन गलत गरेपछि त बोल्न सकिँदैन नि त। समस्या के भयो भने जो वास्तविक पीडित सुकुम्बासीहरू थिए तिनीहरू पनि जाँतो पिन्दा घुन पिसियो भन्छन् नि, त्यो चाहिँ विचारणीय कुरा भयो। होइन भने सार्वजनिक जग्गा जमिन अब अतिक्रमण गरेर, अब हाम्रो गोपाल किराँती ठुल्ठुलो कुरा गर्छन् होइन, वास्तवमा मन्त्री भएर सुकुम्बासीका रूपमा सार्वजनिक स्थलमा घर बनाएर बस्नु, त्योभन्दा पनि मन्त्री जस्तो व्यक्तिले त्यसको संरक्षण गर्न नसक्नु त ठुलो विरोधाभास हो नि।
अब अहिले उहाँ
विरोधाभास हो उहाँ, तर उहाँले पनि त्यो आफूले बनाएको होइन, कसै साथीभाइले बनाएको संरचनामा उहाँ त्यो बस्तीमा आश्रय लिनुभएको हो, त्यो मलाई जानकारी छ। उहाँ आफैले बनाउनु भएको होइन।
त्यसो भन्नु पऱ्यो, किन हो हल्ला गर्ने त?
त्यो होल्ला बढी भइरहेछ।
अनि
उनको तिन तले घर पनि छैन त्यहाँ, उनले सानो टिनको टहरोलाई त्यहाँको बस्तीसँग आश्रय लिएर त्यो बस्तीमा एउटा आश्रय स्थल बनाएर उनी बसेका हुन्। त्यो मलाई राम्रो जानकारी छ डाक्टर साहब, बाहिर गलत प्रचार भइरहेछ।
होइन, त्यो 3 तले 4 तलेको कुरा भएन, तर त्यहाँ कि म
तर उनले त्यहाँ बसेर त्यो समुदायको रक्षा गर्न नसक्नु अर्को उनीमाथिको राजनीतिक प्रश्न, नैतिक प्रश्न पनि हो। वास्तव आयो
त्यो आयो नि त कुरा त, उहाँले कि म डेरामा थिएँ भन्नु पऱ्यो।
होइन, उहाँ त्यो बस्तीमै हुनुहुन्थ्यो र उहाँको पनि भत्कियो कुरा त्यो।
अब त्यो व्यवहारले उहाँ विवादमा तानिने खतरा भयो नि त। नक्कली सुकुम्बासीको रूपमा त्यहाँ बस्न पुगेको भन्ने सन्देश तल प्रवाहित भयो नि त। त्यो तहको मान्छेलाई सुहाएन नि त त्यो।
तर उहाँ सरल तरिकाको जीवन पद्धतिका लागि त्यहाँ जानुभएको हो, हुकुमवासी हुन जानुभएको होइन। तर अब प्रचार गलत भइरहेछ।
अब कहिलेकाहीँ त्यस्तो हुन्छ क्या।
उहाँका व्यक्तिगत कठिनताहरू थिए, म जान्दछु डाक्टर साहब। उहाँको जीवन काठमाडौँमा जिउने कुरा जटिल भइरहेको थियो उहाँलाई। उहाँ सहज तरिकाले कहाँ बाँच्न सकिन्छ भन्दा त्यो वर्ग त्यो समुदायसँगै बस्यो भने सहज हुन्छ भन्ने हिसाबले उहाँ त्यहाँ डेरा बस्नुभएको हो। तर अब यहाँ प्रचार चाहिँ हुकुमवासीको शैलीमा भयो।
अब यहाँ होइन, यहाँ अर्को एउटा के रहेछ भनेदेखि यो सुकुम्बासी भन्नेमा चाहिँ माओवादीहरू सहर पसिसकेपछि त्यसरी चाहिँ कब्जा गरेर बस्ने प्रवृत्ति हाबी भयो भन्ने एउटा दुष्प्रचार रहेछ नि त। समस्या त यो पो रहेछ त भित्रभित्रै त।
ती पनि त्यसरी बसे, तर यो प्रणाली बसाएको त एमाले नै हो, काङ्ग्रेस एमालेकै पालादेखि हो यो बस्ती बसाउने कुरा चाहिँ। तर पछि माओवादीहरू पनि त्यही रूपमा त्यसरी त्यहाँ बसेका छन्, त्यो सत्य कुरा हो।
त्यसपछि शरणार्थी इस्यु त विवादित बन्यो नि त। वास्तविक सुकुम्बासीहरू बदनाम हुन पुगे, हुकुमबासीको नाममा दल बदनाम हुन पुगे, समग्रमा राष्ट्रिय परिवेश नै दूषित हुन पुग्यो नि त।
पुग्यो
त यो त निरूपण गरिनुपर्ने विषय जस्तो हुन आयो नि त अहिले। अब अहिले हाई टाइम चाहिँ यसलाई सही तरिकाले निरूपण गरौँ र समाधान निकालौँ। सुकुम्बासी भन्ने प्रश्न के हो, नेपालमा सुकुम्बासीहरूको सङ्ख्या के छ, सुकुम्बासीको प्रक्रिया कसरी सुरुवात भएको थियो, के राजनीतिक दलहरूले नै सार्वजनिक जग्गा कब्जा गरेर सुकुम्बासीको भवनहरू खडा गरेका हुन् त?
हुन्, त्यो कुरा साँचो हो।
त्यसो हो भने त यसलाई त निरूपण गर्नै पर्छ।
त्यो त्यसो गरेकै हुन् दलहरूले।
त्यसो भने निरूपण गर्नुपर्छ।
अझ यहाँ ठेक्का लिएर बस्ती बसाउने मान्छेहरूमा दलकै नेता कार्यकर्ताहरू अगाडि छन्।
त्यसो भने त जय जयकार गर्न सकिएन नि त। हामीलाई सुकुम्बासी विरोधी भनिदिनु भएन नि हामी,
सुकुम्बासीहरूको आफ्नो पीडा छ, तर त्यहाँभित्र पनि आर्थिक र राजनीतिक चलखेल दलहरूले नै गरेका छन्।
त्यो त डरलाग्दो कुरा नै भयो। अब यहाँ चाहिँ खालि त्यो तहका नेताहरू नै यसरी मिल्छ कि मिल्दैन भन्ने प्रश्न मात्रै हामी छलफल गर्न गइरहेछौँ के। अब त्यो प्रवृत्ति जस्तो कतिले भाडामा लगाउँछन् भन्ने पनि सुनिन्छ, कतिका 3 तले घर छन् भन्ने पनि सुनिन्छ, कतिको राम्रो श्री सम्पत्ति छ। अब उन कति एउटा त्यो पतलैयाको त हामीले नै सुन्यौँ नि, मेरो 3 तले घर छ पतलैयामा, छोरा बुहारी त्यहाँ बस्छन्, हामी यहाँ आएको सानो एउटा यहाँ बनायौँ, बनाएको बनाए यस्तो भयो त उसले हाँसेर सगौरव भनिरहेछ। र जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूमा पनि हामीलाई सरकारले यसरी लखेट्यो भन्ने पीडा सुनिँदैन, भित्रभित्र पीडा छ भन्ने चाहिँ कता कति आयो। अब भनेपछि यहाँ मिडिया पनि जोडियो, बा मिडियाले पनि गलत पक्षलाई मात्रै प्रस्तुत गर्यो कि भनेपछि हामी जम्मैको भूमिका माथि पनि प्रश्न उठ्यो नि त यहाँ।
तर डाक्टर साहब एउटा कुरा, चाहे ती हुकुमवासी हुन् चाहे सुकुम्बासी हुन्, तर उनीहरूको पहिचान गर्ने र उनीहरूको उचित व्यवस्थापन पहिला नगरिकन डोजर चलाउने कुरा अमानवीय भयो भन्ने एउटा कुरा छ। डालोमा सबैलाई हालेर एउटै डालोमा हेर्ने जुन सरकारको रवैया भयो यो चाहिँ अमानवीय छ र अस्वीकार्य छ भन्ने कोणबाट आवाजहरू उठेका छन् र सुकुम्बासी सङ्गठनहरूले आम हडतालसम्मको आन्दोलनको घोषणा पनि गरेका छन्। यो कति सजिलो होला यो सरकारलाई अब भन्ने प्रश्न पनि छ। के देख्नुहुन्छ, यो एउटै डालोमा हालेर जसरी हेरियो सुकुम्बासी बस्तीलाई, त्यो सरकारको कस्तो दृष्टि हो र पहिले व्यवस्थापनको भरपर्दो तयारी नगरिकन यसो गर्नु निन्दनीय कार्य हो पनि भन्छन् मान्छेहरू।
डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
गलत अभ्यास भएपछि त हुने यही रहेछ नि त। जस्तो ट्रेड युनियनको कुरा भयो होइन, विद्यार्थी युनियनहरू भए, शिक्षक प्राध्यापक सङ्घ, उनीहरूले चाहिँ कठिन दिनहरूमा सङ्घर्ष गरेर हासिल गरेका संस्थाहरू थिए नि त तिनीहरू। तर वास्तवमा तिनीहरूको दुरुपयोग त भएको थियो नि त। डन्डा त बर्सिन्छ बर्सिन्छ, एकातिर गौरवमय इतिहास छ, अर्कातिर चाहिँ गलत प्रयोग छ।
त्यसैभित्र विकृत धन्दा छ।
अनि भनेपछि त प्रश्न त उठ्ने नै भयो नि त। त्यसले चाहिँ आइलागेको दुष्प्रवृत्ति हो नि यो। यसलाई फोरफारक नगरी भएको थिएन। अब त्यो फोरफारक कसरी भन्नेमा चाहिँ हामी विचार विमर्श गर्न सक्ने भयौँ। सरकारको शैलीमा हाम्रो भिन्न मत हुन सक्ने पनि भयो, तर अर्को पक्षको आचरण पनि त त्यत्तिकै फोरफारक गर्न लायकको विषयवस्तु बन्न पुग्यो नि त। त्यसकारण सबैले एकचोटि चाहिँ फर्केर हेरौँ न, हामीले गरेको आचरण कस्तो हो, सरकारले यो गर्नुको पछाडि कुन चाहिँ रहस्यले काम गरिरहेको थियो। अब सैनिक यसमा सूत्र पनि आकर्षित भएको र उसले यसलाई चाहिँ मिन ढङ्गले हेर्दै गरेको भन्ने पनि सुनिँदैछ। अब भोलि सुकुम्बासी सङ्गठनको कुरा भाइहरूले ल्याइराखेको छ, तिनीहरू सङ्गठित भएर प्रतिकारमा गए भने त्यो पनि अनौठो हुँदैन। तर समग्रमा दलहरूको चाहिँ अदूरदर्शिताले, गलत अभ्यासले सुकुम्बासीहरूलाई समेत पनि भोट ब्याङ्क बनाउने र चाहिँ धन्देवारहरूले सुकुम्बासीको नाममा धन्दा गर्नाले अब अहिले आज चाहिँ यो धोबी खोला इत्यादिपट्टि चाहिँ यता यो भद्रागलेको घर भएको कुन खोलो थियो
धोबी खोले हो।
यो टुकुचा, यो धोबी खोलो, त्यहाँ डोजर चल्ने भन्ने कुरा म सुन्दै थियो र प्रतिष्ठित मान्छेहरूको नाम आइरहेछ त्यहाँ।
अनि त्यसलाई चार तले घर खोलैमा खोलै अर्कातिर घुमाएर चार तले घर बनाउने वरिष्ठ मान्छेहरूको पनि रहेछ नि त संलग्नता त।
अब त्यस्ता मान्छेहरूसँग अहिलेका राजनीतिक दलहरूलाई पनि जोड्ने यस्तो पनि सूचना देखिएको छ। भनेपछि हामीले यसलाई इमान्दारिता साथ त व्यवहार गरेका छैनौँ भन्ने त देखिएको छ नि त। यो गर्नु त उचित भएन नि। यो काहीँ न काहीँ यसलाई हामीले सुधार्नु नै पर्ने थियो। अब सरकारले त्यो रवैयालाई त्यसरी नै व्यवहार गरिदियो भने यो भोलिका लागि चाहिँ एउटा दृष्टान्त हुनसक्छ। सँगसँगै अब यस्ता सुकुम्बासीहरूलाई सरकारले कसरी व्यवस्थापन गर्नुपर्ने, राज्यको त्यसमा के नीति हुनुपर्ने, खाली ठाउँमा उनीहरूलाई लैजानुपर्ने हो कि, किनभने यहाँको मात्रै समस्या भएन, 40 लाख जति सुकुम्बासी भन्ने कुरा आइरहेछ। त्यो भनेको त ठुलो जनसङ्ख्या भयो नि। अहिले त नेपालमा जम्मा 3 करोड मध्ये 2 करोड मात्रै देशभित्र होलान्, 1 करोड त देश बाहिर नै छन्। 1 करोडमा चाहिँ 40 लाख, 2 करोडमा 40 लाख भनेको त ठुलो सङ्ख्या भयो नि। यहाँ चाहिँ अहिले नै अर्थमन्त्रीले देखाएको जुन आर्थिक अवस्था सम्बन्धीको जुन चित्रण छ, त्यहाँ उल्लेख गरे अनुसार पनि निरपेक्ष गरिबी चाहिँ कति 25बाट चाहिँ 20%मा झरेको भन्ने छ। यता निरपेक्ष गरिबीको सङ्ख्या घटेको, यता सुकुम्बासीको सङ्ख्या बढेको भनेपछि कस्तो खालको निरपेक्ष सङ्ख्याको घटौती हो त यो? आँकडा पनि मिलिरहेको देखिएन नि त। किनभने सुकुम्बासी भनेको ल्यान्डलेस हो, त्यो ल्यान्डलेस भनेको त निरपेक्ष गरिबीको रेखा मुनि डेफिनेटली परिहाल्छ। त्यो काहीँ नभएपछि सुकुम्बासी भइन्छ भनेपछि त्यो केही पनि मिलिरहेको छैन यहाँ। यसले यो सुकुम्बासी भनेको एउटा चुनौतीपूर्ण लक्षित समुदाय भन्ने अर्थ आउँछ र यो जगमा उभिएर सेनाले पनि सोचिरहेछ, देशभरि जति पनि सुकुम्बासीहरू छन् उनीहरूको तथ्याङ्क खोजिरहेछ। सरकारले चाहिँ 77 जिल्लामा सुकुम्बासी समस्यालाई चाहिँ व्यवस्था गर्नु भनेर निर्देशनात्मक परिपत्र नै गरेको भन्ने कुरा पनि सुनिएको छ। भनेपछि यो त एउटा ज्वलन्त समस्याको रूपमा आयो र अहिले नै फलाम तातेकै बेला हान्नुपर्छ भने जस्तो यहीपल्ट स्थायी रूपमा यसलाई चाहिँ समाधान गर्ने सोच्नु पर्यो। अल्पकालीन रूपमा तत्कालीन रूपमा के गर्न सकिन्छ एउटा त्यो विधि प्रयोग गर्नु पर्यो। दीर्घकालीन रूपमा के गर्नु उचित हुन्छ एउटा नीति निर्देशन चाहिँ राज्यले तयार पार्नु पर्यो र त्यसलाई मार्गदर्शक मानेर त्यो अनुसारको आचरण गर्ने राजकीय परिपाटी हुनु पर्यो। एउटा सरकारले आयो एउटा कुरा गर्यो, जस्तो पुराना सरकारहरूले सुकुम्बासीलाई चाहिँ बीच बचाउ गर्ने, अहिलेको सरकारले चाहिँ तिनीहरूलाई तोडफोड गर्ने भनेपछि त नीतिगत निरन्तरता पनि भएन नि। नीतिगत निरन्तरता पनि चाहियो। हाम्रो सबभन्दा अनेक समस्यामध्ये एउटा समस्या मैले नीतिगत निरन्तरताको अभाव पनि देख्ने गर्छु के। नीतिगत निरन्तर राज्यका नीतिहरू तेरो मेरो कहाँ हुन्छ र? सेना भनेको, प्रहरी भनेको, कर्मचारी तन्त्र भनेको निजी हो र पार्टीगत हो र? त्यो त राष्ट्रका अङ्गहरू हुन्। त्यसमा चाहिँ यसरी तोडमोड गर्ने, तेरो मेरो गर्ने यो जुन अभ्यास हो, यो अभ्यासै गलत छ। हामीले त हिजोदेखि भनिआएको यो काम नगर। जस्तो युनिभर्सिटीलाई अहिले चाहिँ पदाधिकारीहरूलाई पन्छाउनेतिर अध्यादेश मार्फत भन्ने कुरा आयो। अब युनिभर्सिटीका पदाधिकारीहरू चाहिँ राजीनामा दिन थाले। अब नयाँ सरकार आयो, नयाँ सरकारले नयाँ पदाधिकारीहरू नियुक्त गर्छ। अब नीतिगत निरन्तरता त्यहाँ रहँदैन, फेरि सरकार बदलिन्छ, फेरि कथा दोहोरिन्छ। यो भइआयो। सिडिओ बदलिन्छ, सचिव बदलिन्छ, कार्यकारी प्रमुखहरू बदलिन्छन्। यस कारणले यो सङ्क्रमणमा जान्छ। यो सबबाट जे भयो पछिल्लो चरणमा यसले अर्को सङ्क्रमण ल्याउने हुनाले भन्ने कारणले मैले चाहिँ यो कति हामीले यो सङ्क्रमण बेहोर्ने भन्ने तर्क दिने गर्थेँ र मेरो कुरा पनि त्यही हो। अघि हामी गन्तव्यको कुरा गर्दैथ्यौँ नि, गन्तव्य नै भएन क्या हाम्रो। बुद्ध एयरको जहाज जस्तो भयो, कहिले विराटनगरबाट आएको भैरवातिर जान्छ, कहिले पोखरा हिँडेको मुगलिनबाट चाहिँ फर्किन्छ र के भन्छ भने गन्तव्य पहिल्याउन सकिएन। के भएर गन्तव्य पहिल्याउन सकिएन? हावाहुरी आएर कि इन्स्ट्रुमेन्ट बिग्रिएर, जहाज बिग्रिएको हो कि पाइलटलाई झोँक चल्यो कि? राज्य पनि त्यसरी नै चलाइयो क्या, त्यसरी हुँदैन। मलाई झोँक चल्यो भने हाउस विघटन गरिदिएँ, हेरेर आज मैले समय पाइनँ अनि मैले स्थगनमा पठाइदिएँ, त्यस्तो हुँदैन नि। सेवाग्राहीको अप्ठ्यारो पनि बुझिदिनु पर्यो, देशवासीको असहजतालाई पनि बुझिदिनु पर्यो।
डाक्टर साहब, अहिले यो पछिल्लो समय यो राजदूतहरू जति ठाउँ खाली हुँदैछन् त्यो नियुक्ति गर्ने सवालमा सार्वजनिक दरखास्त आह्वान गरिएको छ। यो कस्तो प्रक्रिया हो? राजदूतहरू पनि अब आह्वान गरेर त्यसरी छान्ने भन्ने खालको अभ्यास यो सरकारले राष्ट्रपाले गरेको जुन खालको एउटा अभ्यास छ, यसलाई कसरी लिनुहुन्छ? यो कस्तो खालको कुरा हो अहिलेको?
अब यो चाहिँ एमाले सबभन्दा पहिला 51 सालमा परिकल्पना गरेको थियो, महाप्रबन्धकहरू खुला प्रतिस्पर्धाबाट गर्ने भनेको थियो। मेरो विचारमा या त त्यो टिकेन, होइन भने त्यसको गलत अभ्यास भयो, त्यतिकै हराएर गयो। त्यसपछि हराएको हराइ थियो। पछिल्लो पटक विश्वविद्यालयको सन्दर्भमा माओवादीले यो कुरा गर्यो र विज्ञापन पनि गर्यो, परीक्षा पनि लियो, तर माओवादी नै त्यहाँ पुर्यायो, त्यो पनि असफल भयो। अब अहिले यो आइरहेछ, यो अर्को चरणमा आइराखेको प्रवृत्ति हो। मेरो विचारमा यो उपयुक्त विधि र प्रक्रिया चाहिँ यो होइन, किनभने राजदूत भनेको चाहिँ सरकारको नीतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिबिम्बन गर्ने चाहिँ संरचना हो। त्यो कसरी चाहिँ प्रतिस्पर्धाबाट एकोमोडेटिभ होला र उसले त, किनभने सरकारलाई प्रतिबिम्बन गर्नुपर्छ उसले। त्यहाँ एउटा मान्छे ट्यालेन्ट हुनसक्छ, तर सरकारी नीतिसँग चाहिँ त्यति भक्तिभाव नराख्ने हुनसक्छ। त्यो गर्ने बित्तिकै त्यहाँ त विरोधाभास भइगयो नि त। त्यस कारण मैले देख्दाखेरि यो त्यति तालमेलयुक्त चाहिँ होइन, तर विज्ञापनको विधिबाट स्वस्थ प्रतिस्पर्धाबाट चाहिँ अधिकारीहरू छनौट गर्छु भन्ने कुरा चाहिँ आफैमा नराम्रो अभ्यासतिर लगिएन भनेदेखि नराम्रो भन्न चाहिँ सकिएन। विगत हेर्ने हो भनेदेखि त नराम्रै हुन्छ। जस्तो माओवादीले चाहिँ तिनजनालाई छनौट गर्दा गर्दै लास्टमा टियुको सन्दर्भमा तिनजनालाई चाहिँ छनौट गर्यो, तिनजनै एउटै झुकावका देखिए, गुटगत विविधता त्यहाँ देखियो, एउटा प्रचण्ड गुटको देखियो, एउटा वर्षमान गुटको देखियो, एउटा माकुने गुटको देखियो र तिनजनाको नाम आयो। प्रतिस्पर्धा भन्ने अनि नेकपा पक्षधर मात्रै उत्तीर्ण हुने कस्तो परीक्षा हो त त्यो? संयोग मात्रै हुन सक्दैन नि त्यो। भनेपछि त्यहाँ उनीहरूले मेनिपुलेट गरे भन्ने देखियो, यहाँ पनि मेनिपुलेसनको सम्भावना पनि त्यतिकै छ। त्यो सबैलाई चाहिँ जितेर उनीहरूले प्रतिस्पर्धाबाट राजदूत नियुक्त गर्न खोजेको हो भने यो एउटा अर्को अभ्यास हो, कुनै नयाँ कुरा पनि होइन।
कुनै ठुलो कुरा पनि होइन। तर प्रजातान्त्रिक प्रणालीमा प्रतिस्पर्धाबाट अधिकारीहरू छनौट गर्ने कुरालाई अन्यथा भन्नुपर्ने कुरा पनि हुँदैन। तर हामी चाहिँ गलत मान्छे छौँ, गलत मान्छेले गरेको अभ्यास सही होला भनेर अनुमान गर्न धेरै नै गाह्रो हुन्छ। मेरो शुभकामना छ उनीहरूले सही गरून् र साँच्चै नै स्वस्थ प्रतिस्पर्धा त्यो होस् र देशले पनि एउटा परिणाम हासिल गरोस्। सिद्धान्त त म यही कुरा भन्छु, तर यो कुनै उपयुक्त विधि हो भन्ने कुरामा म अहिले पनि छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले पछिल्लो समय अहिलेका प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चा पनि उठेको छ। सायद उहाँ चाँडै भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने आइराखेको छ। एकातिर उहाँको भारत भ्रमणको चर्चा छ, अर्कातिर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका अति विश्वासपात्र उनका दूत नेपालमा आइपुगेका छन् भन्ने कुरा पनि छ। शक्ति केन्द्रका हिसाबले नेपालसँग कस्तो डिल भइरहेछ अहिले र यो अहिलेको दौडधुप केमा केन्द्रित छ? प्रधानमन्त्रीको भारत भ्रमणको कुरामा प्रधानमन्त्रीले अपनाउनु पर्ने, नेपालको तर्फबाट अपनाउनु पर्ने सावधानी या अपनाउनु पर्ने कूटनीति कस्तो खालको हो? विगतमा कस्तो अभ्यास छ र अब कस्तो हुनुपर्छ? डाक्टर साहबले के सुझाव दिनुहुन्छ?
यो विगतदेखि हेरेर ल्याउने हो भने चाहिँ भ्रमणलाई भक्तिभावको रूपमा दुरुपयोग गरेको छ यिनीहरूले। एउटा भारतीय मिडियाको मैले रिमार्क देखेको थिएँ, सिङ्गो इतिहासकालमा जति पनि नेपाली प्रधानमन्त्रीहरू भारतको भ्रमणमा गए, एकजना बाहेक जम्मैले व्यक्तिगत र निजी कुरा मात्रै गरेको छ। यिनीहरू कोही पनि देशको कुरा गर्दैनन्। परिणाम हेर्ने हो भने गलत सम्झौता गर्ने, गलत संयुक्त विज्ञप्ति जारी गर्ने, कहिले पनि त्यो भ्रमण उनीहरूको लागि मात्रै हुने, देश र जनताको लागि नहुने। गिरिजा गयो भने टनकपुर हुने, शेरबहादुर गयो भने महाकाली हुने, माकुने मनमोहनहरू गयो भनेदेखि यस्तै अपवादबाट नबच्ने खालको चाहिँ प्याकेजमा गर्ने भन्ने क्वाइन शब्द गरेका थिए उनीहरूले। टनकपुर र महाकाली दुइटैलाई एकै ठाउँमा राखेर गर्नुपर्छ भन्ने प्याकेजको अवधारणा लिएर आए त्यहाँबाट। फेरि महाकाली पनि विवादित थियो, के अरे टनकपुर पनि विवादित थियो, महाकाली पनि विवादित भइराखेको थियो। त्यो दुइटैलाई एकै ठाउँमा हालेर प्याकेजमा गर्नुपर्छ भन्ने सूत्र लिएर आए माकुने चाहिँ परराष्ट्र रक्षा मन्त्री हुँदाखेरि। यो छ विगत। त्यसपछि पनि जहिले पनि भ्रमण कि भ्रमण मात्रै, नयाँ प्रधानमन्त्री भयो कि भ्रमणै। यो पल्ट चाहिँ हामीहरू अलिकति आश्वस्त भएका थियौँ। बालेन शाहले भनेको भनेर एउटा स्टेटमेन्ट बाहिर आयो, 2 वर्ष प्रधानमन्त्री कुनै पनि भ्रमण नजाने। मलाई एकदम राम्रो लागेको थियो यो। फेरि यही कुरा आइरहेछ। यो त नेपाल र नेपालीलाई त्यति मन नलाग्ने विषय हो। यो भ्रमणै गर्नुपर्ने भन्ने किन हो? जोड लगाउनु पर्ने किन हो? आवश्यकता भयो भने गरौँला पनि, तर यहाँ चाहिँ मूल प्रभाव भयो क्या भ्रमण चाहिँ। अनि भ्रमणमा पनि भोलि पर्सि चाहिँ इन्डियाको पहिला कि चाइनाको पहिला भनेर लड्ने, यो खेदजनक छ। यो विगत यस्तो छ, वर्तमान हामीले यो झेल्नु पर्दैन कि भन्ने ठुलो अपेक्षा थियो, फेरि यस्तो प्रश्न तेर्सिन थाल्यो। म चाहिँ यो प्रश्नमा त्यति उत्साहित छैन, यसको त्यत्रो गरिमा मलाई लाग्दैन। अझ मेरो त सुझाव छ प्रधानमन्त्रीलाई, अघिल्लो यो अडान नै कायम गरौँ, 2 वर्ष भ्रमण नगरौँ।
डाक्टर साहब, यो एउटा सुझाव भइहाल्यो। खालि यो विषय बाहिर आएको हुनाले मैले जिज्ञासा राखेको, ठ्याक्कै जाने भन्ने तिथिमिति पनि त्यस्तो छैन सार्वजनिक भएको, तर चर्चा व्यापक रूपमा उठेको हुनाले मैले यो जिज्ञासा राखेको थिएँ। अर्को जिज्ञासा, अब अमेरिकाको अलिक बढी नै चासो नेपालमा बढेर गयो अहिले, यसले नेपालको कूटनीतिक छवि सन्तुलनलाई पनि त्यति राम्रो बनाइराखेको छैन र यो चाहिँ अहिले एकदमै उनीहरूको चासो चिन्ता बढेर गएको छ र तारन्तारका भ्रमणहरूका पछाडि गम्भीर खालका नेपालका खनिजहरूमाथिको राजनीति पनि जोडिएको छ भन्ने खालका कुराहरू पनि सँगसँगै चर्चामा छन्। डाक्टर साहबले पनि कतिपय सुन्नुभएको होला। के भन्नुहुन्छ डाक्टर साहब, यो अहिलेको तारन्तारको अमेरिकी अधिकारीहरूको भ्रमण र चासो बढेर गयो भन्ने खालको जुन कुरा छ, डाक्टर साहबले यसलाई कसरी लिनुहुन्छ?
अब विश्वव्यापी रूपमा अमेरिकी नीति चाहिँ असफलै जस्तो छ। अब स्टेट अफ हर्मुजमा नाकाबन्दी लगाएर पनि ब्रिक्सले चाहिँ वैकल्पिक रुट प्रयोग गरेर इरानको बीच बचाउ गर्न सफल भएको कारणले
इरानको बीच बचाउ पनि उनीहरूले तेल आयातमा पनि सफल भए उनीहरू।
त्यो भनेपछि त उनीहरूको त्यहाँको नीति पनि असफल देखिएको छ। अब यो ट्रम्पको जुन प्रभुत्ववादी र एकल र दुस्साहसी जुन नीति देखियो विश्वव्यापी रूपमा, अब बङ्गलादेशको कुरा पनि हामीले सुनेका छौँ, त्यहाँ एउटा आइल्यान्डको कुरा थियो, त्यसलाई लिएर चाहिँ शेख हसिनाको चाहिँ हालत त्यो भएको भन्ने कुरा पनि थियो र त्यसैको झोक्का नेपालसम्म पनि भन्ने कुरा थियो। त्यसपछि यो चाहिँ अमेरिकी चासो, पटक पटकको भ्रमणको कुरा, मुस्ताङको कुरा, युरेनियमको कुरा, यी सबै आइरहेछन्। विषयवस्तु यिनै हुन्। हामी भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न, सार्क र समदूरीय नीतिका पक्षपोषक हौँ। हामी एक चीन नीतिका पनि पक्षपोषक हौँ। चीन विरुद्धका सबै गतिविधि, भारत विरुद्धका सबै गतिविधिहरू नेपाल र नेपालीको पक्षमा हुँदैनन् भन्ने हाम्रो राष्ट्रिय मान्यता हो। अब यिनीहरू चाहिँ के हो के होइन, किन कसरी, नेपाली जनताको यसमा ठुलो अभिमत परेको छ, यसलाई उनीहरूले नै ओन गर्नुपर्छ। अब त्यो अनुसार यी सब कुराहरू भएका हुन् भन्ने ठान्नुपर्छ हामीले। अब परिणाम पर्खिनुको म केही पनि विकल्प देख्दिनँ, किनभने जनताद्वारा अनुमोदित सरकारको पालामा यी सब कुराहरू भइरहेछन्। होइन भने राजाले त विदेशीहरूलाई मुस्ताङ प्रवेशमै निषेध गरेको हो। अरू सबै नीतिहरूमा चाहिँ हाम्रो तटस्थताको नीति अवलम्बन गरेको हो। अब अहिले हामी चाहिँ यो ठाउँमा आइरहेका छौँ र यो प्रवृत्तिलाई नै दलहरूले चाहिँ जनताहरूले मतद्वारा चाहिँ अनुमोदन गरिदिरहेको स्थिति छ। अब जय जनता के भनौँ त, हामी जनताको चाहनै यही हो भने हामीले भन्नु त हुँदैन। जय जनता भनौँ, पर्ख्यौँ 5 वर्ष को को आउँदा रहेछन्, के के हुँदो रहेछ, त जनताको चाहनाको अगाडि त अरू सबै कुरा त गौण हो नि त। जय जनता, नेपाली जनता महान छन्, उनीहरूले यस्तो निर्णय गरे, हामी यसलाई चाहिँ सम्मान गर्छौँ, यति होइन कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।